हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानल र @RohitKarki42 TikTok आइडीमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न सिन्धुली जिल्लाको दुधोली नगरपालिका वार्ड नम्बर 11 यो तल्लो पत्रिङ्गामा यहाँहरूलाई लिएर आइसकेको छु। दर्शकवृन्द, अहिले यहाँहरूले यो स्क्रिनमा देखिरहनु भएको गाउँ र यहाँ देखिरहेको खेतहरू यो तल्लो पत्रिङ्गा यो हेल्थ पोस्ट नजिकैका खेतहरू हुन्, जुन चाहिँ यो बाह्रै मास पानी लाग्छन्। यहाँ सिँचाइको राम्रो सुविधा छ र यहाँ वर्षमा तिनै बालीसम्म पनि यो बाली लगाउन सकिन्छ। अहिले तपाईँ यो स्क्रिनमा जतासुकै धान कतै रोपिसकेको, काहीँ रोप्न तयार गर्दै गरेको र काहीँ रोप्दै गरेको यो परिदृश्यहरू देखिरहनु भएको छ। यस्तो राम्रो यो समतल ठाउँ, स्कुल पनि नजिक छ, हेल्थ पोस्ट यहीँबाट 300 मिटरकै दूरीमा नजिक छ। यसरी यहाँ सिँचाइको कुलोहरू बनाइएको छ, जसले गर्दा एकदम राम्रोसँग सिँचाइको व्यवस्था छ भन्न मलाई कुनै पनि हिचकिचाहट हुँदैन। तपाईँ स्क्रिनमा देखेर सहजै अनुमान पनि लगाउन सकेको हुनुपर्छ भन्ने म ठान्छु। यस्तो राम्रोसँग सिँचाइको व्यवस्था भएको ठाउँ, यस्तो समतल ठाउँ, एकदमै राम्रो उर्वरा भएको ठाउँमा यहाँहरूले एकदम सस्तो र सुलभ रेटमा चाहिँ यो करिब करिब 5 कट्ठादेखि माथि करिब 5 बिघासम्मको क्षेत्रफलका खेत तथा जग्गाहरू खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो अहिले रोपाइँको बेला भएर जतासुकै यो रोपोहरू तपाईँ देख्न सक्नुहुन्छ। यसरी हिलाम्मे बनाएको छ खेतहरू। यस्तै खेतहरू यदि तपाईँहरू किन्ने सोचमा हुनुहुन्छ भने तपाईँ यो काठमाडौँबाट एकदम राम्रो ठाउँमा, यो एकदमै उर्वरा भएको ठाउँमा वर्षमा तिनै बाली हुने र नम्बरी लाल पूर्जा भएका खेत तथा जग्गाहरू एकदम सस्तो र सुलभ रेटमा यो ठाउँमा पाइने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसरी तपाईँ अहिले धान रोपिरहेको पनि देख्न सक्नुहुन्छ। यो अहिले असार साउनको बेला छ। अहिले यहाँहरूले जतासुकै यहाँ भएका यो फाँटमा, यो ठुला ठुला यो खेतका फाँटहरूमा सबैतर्फ हिलाम्मे बनाएर यसरी काहीँ रोप्दै गरेको र काहीँ रोप्ने तयारी गर्दै गरेको परिदृश्यहरू बाक्लै तपाईँहरूले देख्न सक्नुहुनेछ। यो यस्तो प्राकृतिक सौन्दर्यता र हराभरा भएको एकदमै राम्रो ठाउँ छ, समतल ठाउँ छ। पहाडको काखमा तराई जस्तो ठाउँ भए पनि यो तराई होइन, भित्री मधेस भन्न सकिन्छ यसलाई। र यसको खास नाम चाहिँ कमलाखोज भनेर भन्छ। यो सिन्धुली जिल्ला र बागमती अञ्चलमा अवस्थित छ भने यहाँको नगरपालिका चाहिँ दुधोली नगरपालिका हो। यहाँको बस्ती र जनजीवनको कुरा गर्नुपर्दा यहाँ सबै प्राय प्राय क्षेत्री बाहुनको अलि बाहुल्यता भएको र यहाँका आदिवासी दनुवार जातिहरू रहेको यो ठाउँ छ। यो एकदमै राम्रो सबै समाजहरू, सबै चाहिँ समुदायहरू मिलेर बसेको ठाउँ। यस्तो राम्रो ठाउँमा यस्तो राम्रो उर्वरा भएको जग्गा यहाँहरूले रोड छेउमा अलिकति केही घडेरी लिएर यदि यहाँहरू बसोबासै यतै गर्न चाहनुहुन्छ, खेती गरेर बस्न चाहनुहुन्छ भने यो रोड छेउमा 1-1.5 कट्ठा जति घडेरी किनेर यहाँ आफूलाई जति चाहिन्छ त्यति चाहिँ यो खेतीयोग्य जग्गा किनेर यहाँहरूले यहाँ जीविकोपार्जन अथवा यहाँ बसोबास नै गर्न सक्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँबाट सबै चिजहरू नजिक छन्। मदन भण्डारी राजमार्ग नजिक छ, यो बागमती प्रदेश प्रहरी तालिम केन्द्र नजिक छ, दुधोली बजार नजिक छ, कटारी बजार नजिक छ, सँगसँगै भिमान नजिक छ। सबैतर्फ एकदमै राम्रो बाटोको विकासहरू भएको ठाउँ, सिँचाइको राम्रो सुविधा भएको ठाउँ, यस्तो समतल विशाल यो फाँट जहाँ चाहिँ एकदमै बाह्रै मास चाहिँ पानी लाग्ने नम्बरी खेतमा वर्षमा तिनै बालीसम्म पनि बाली लगाउन सकिन्छ। यो अहिले देखिरहनु भएको गाउँ यो तल्लो पत्रिङ्गा गाउँ हो भने माथि तपाईँले यो मावि पत्रिङ्गालाई पनि देख्न सक्नुहुन्छ। यो यस्तो राम्रो ठाउँमा रहेको जग्गा यदि यहाँहरू खरिद गर्न चाहनुहुन्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरहरूमा कल गरेर एकदमै सहज र सुलभ रूपमा यहाँका जग्गाहरू छानी छानी खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई पुनः जानकारी गराउँदै यो भिडियोबाट ओझेल पर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधोली 11 पत्रिङ्गा, क्षेत्रफल 5 कट्ठादेखि 5 बिघासम्म, जग्गाको प्रकार नम्बरी लाल पूर्जा भएको, दूरी 300 मिटर मेन रोडबाट र मूल्य 3.5 लाख प्रति कट्ठाबाट यहाँका जग्गा यहाँहरूले खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।